यहाँबाट चाहिँ लगभग लगभग 1 किलोमिटर मात्रै पिच भएको छ, दायाँ बायाँ पनि पिच भइसकेको छ। यस्तै यस्तै बाटो चाहिँ हुनुपर्ने हो। ल फाइनली अहिले चाहिँ म बनेपाको ठ्याक्कै चारडो बाटोमा आइसकेँ। यहाँबाट दाहिनेपट्टि गएपछि चाहिँ हाम्रो पनौती जाने बाटोतिर बाटो र यता चारडो बाटो छ, यता भित्र जाने बाटो पनि छ।
यहाँबाट गयो भने पनौती जान सकिन्छ।
सो त्यही हो, अब धुलोको अब सुरुवात हुन थाल्यो, बबाल धुलो उठ्छ अब चाहिँ।
चारडो बाटो बनिरहेको
ल खतरै पिच हुँदैछ है, धुलिखेल चोक नजिकै चाहिँ यहाँनिर पनि यता शाखा रोडलाई चाहिँ पिच हुँदैछ। लगभग 1 किलोमिटर मात्र पिच होला सायद यो बाटो।
Hello everyone, welcome back to my channel है। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु। म यतिखेर छु बनेपाको पुल बजार, ठ्याक्कै यो पुल बजार हो। यो चाहिँ साँगाबाट आउने बाटो र यता बनेपा। अनि यो बाटो चाहिँ नाला हुँदै, यहाँबाट चाहिँ नाला हुँदै साँगाको डाँडाबाट फेरि ओह्रालो जाने एकहोरो बाटो, यताबाट पनि बाटो छ। यो तपाईँहरूलाई यो बाटोको धुलो खाइन्छ भन्ने थाहा हुँदा हुँदै थाहा छैन, अर्को बाटो जाने भने यहाँबाट जान सक्नुहुन्छ। यो बाटो जानुभयो भने चाहिँ ठ्याक्कै उहाँ तल जगती गएर निस्किन्छ। जगती चोकमा गएर यहाँ चाहिँ अफरोड बाटो कतै कतै अलिअलि मात्रै छ, नभए सबै पुरै हाइवे मात्रै छ। सो त्यही हो, यहाँबाट अब म हल्का धेरै उन गरिकन म हिँड्छु, यहाँनिर अलिकति जाम हुन लाग्यो। सो अब ढिलो नगरिकन यहाँ अगाडि बसहरू पनि आइरहेको छ। सो अब त्यही हो, थाहा पाइहाल्नुभयो यो बाटो। र अब यो बाटो म धुलिखेलसम्म ननस्टप लिएर जान्छु तपाईँहरूलाई, धुलिखेल बजारसम्म, धुलिखेल चोकसम्म। र हामी सिन्धुलीतिर जाने बाटो र अनि उता काभ्रे पलाञ्चोकको उता तातोपानी भनौँ, उता के अरे कोसीपारी भनौँ या जता जे भने पनि हुन्छ, अथवा के अरे दोलालघाट भनौँ, त्यहाँ चोकसम्म चाहिँ म लिएर जान्छु तपाईँहरूलाई। अब म बनेपाको मेन बजारतर्फ आइपुग्न लागेँ।
ल है गाइजहरू, म चाहिँ अब लगभग लगभग पुल बजारबाट यतातिर तिन्दो बाटो कि के भन्ने रहेछ, यता नालाडो बाटो हो क्यारे, त्यतातिर आइपुगिसकेँ। यहाँ देख्न सक्नुहुन्छ धुलो छ दायाँ बायाँतिर। अनि अब यतातिर त्यही हो, अब गाडीहरू पार्किङ छ यता दायाँ बायाँतिर। अनि यहाँ बनेपा बजारसम्म त ठिक ठिकै छ, तर धुलो पानी परेपछि लास्टै हिलो हुन्छ यतातिर। अनि धुलो पनि त्यति धेरै छैन आज चाहिँ। सो त्यही हो, अब ठाउँ ठाउँमा धुलो त्यत्तिकै छ। अब बनेपा बजारदेखि चाहिँ फेरि धुलिखेल चोकसम्म चाहिँ एकदमै लास्टै धुलो उडेको हुन्छ, उड्ने हुन्छ। यहाँबाट पनि जान सकिन्छ यता नालातिर। अब अलिकति अगाडिबाट बनेपा बस पार्क छ, त्यो यहाँबाट दाहिनेतिर मोड्नुपर्ने हुन्छ अलि अगाडिबाट। सो त्यही हो, अब बाटोहरू बनिरहेको छ धमाधम। भ्लगलाई अन्तिमसम्म हेरिदिनु होला। जन्मभूमि भ्लग युट्युब च्यानललाई र सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला र नजिक रहेको बेल नोटिफिकेसन पनि अन गरिदिनु होला। बनेपा बजारको दायाँ बायाँ पनि रोडहरू चाहिँ ठुलो भयङ्करै बनाइएको छ बनाउन चाहिँ, तर प्रगति चाहिँ त्यति देखेको छैन है। शाखा रोडहरू पनि पिच छैन यहाँ चाहिँ। यहाँ खै किन यहाँ अलि ड्याङ अलिक उठाइएको छ भुवा लाएर, यो सायद यो बाटोलाई उकासेर अलि हाइट गर्न लागि हो कि जस्तो लाग्यो मलाई चाहिँ। तर के हो त वास्तविक चाहिँ थाहा छैन। अब हेर्दै जाउँ अब के हुन्छ पछि, अब सबैले चाहिँ थाहा हुने कुरा भइहाल्यो। अब यता दायाँ, यहाँबाट चाहिँ उता दाहिनेपट्टि गएपछि बनेपा बस पार्कमा छिर्छ हामी, ठ्याक्कै बस पार्कभित्र छिर्छौँ भने अब यहाँबाट अगाडि गएपछि चाहिँ फेरि चारडो बाटोमा पुगिन्छ हामी। चारडो बाटोबाट दाहिनेपट्टि गइसकेपछि चाहिँ यता पनौतीतिर जान्छ भने देब्रेपट्टि चाहिँ मलाई त्यति थाहा छैन। यही अगाडिको चारडो बाटो भन्छ यसलाई चाहिँ। जस्ट यो जेब्रा क्रस कट्ने बित्तिकै यहाँबाट भित्र गएपछि चाहिँ पनौती बजार जाने बाटो आउँछ। त्यहाँबाट उतापट्टि, त्यहाँबाट फेरि बस पार्क पनि जान मिल्छ है, यहाँबाट बस पार्क पनि जान मिल्छ। गाइजहरू आज चाहिँ म एक्लै छु है, काठमाडौँबाट सिन्धुलीतिर फर्किँदैछु होइन। अस्ति चाहिँ दुईजना आएको थियौँ, एकजना साथीलाई भेटाएको थियौँ उहाँ रातमाटे डाँडाबाट, खुर्कुटभन्दा यतापट्टिको रातमाटे डाँडाबाट। उसलाई चाहिँ मैले, त्यो भाइको नाम त खै के पो थियो है, दुईजना बाइकमा आउनुभएको रहेछ, पछाडि ठुलो ब्याग पनि रहेछ उहाँहरूले। अनि फेरि अप्ठ्यारो भयो भनेर उता विराटनगरदेखि आउनुभएको रहेछ। उहाँहरूलाई एकजनालाई चाहिँ मैले लिफ्ट दिएर मैले यहाँ के अरे बिजुली बजारसम्म ल्याएर छोडिदिएँ। एकजना भाइको नाम, बाइक राइडरको भाइको नाम चाहिँ रहेछ सागर रिजाल भन्ने भाइ, र उहाँको बाइकमा चाहिँ एकदमै धेरै ब्याग, ठुलो ब्याग थियो। अनि त्यसपछि अर्को यत्रो लङ टुरमा गाह्रो भयो भनेर बसिरहनु भएको थियो सँगै। अनि त्यहाँबाट मैले जाउँ न त म लगिदिन्छु भनेर लिएर आएको थिएँ। आज चाहिँ म एक्लै छु यहाँ। अब यो बनेपाको यो खास गरी यो अलिक गहिरो ठाउँ हो बनेपा बजारको। यहाँ चाहिँ जहिले पनि डुबान हुन्छ, उस्तै पानी परेको बेला बर्खामा त लगभग लगभग यो कमर कमर जस्तै डुबान हुन्छ है। यहाँतिर दायाँ दायाँ बायाँ देख्न सक्नुहुन्छ होइन। यहाँबाट चाहिँ अब अफरोडिङ सुरु भएको छ, हल्का फुल्का अफरोड। अनि फेरि अलि माथि पुगेपछि फेरि पिच बाटो पनि भेटिन्छ, पिच पनि छ ठाउँ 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 ठाउँमा। यस्तै हो अब यहाँको बाटो, धुलो खाइन्छ, धुलो हिलो धुलो हिलो गर्दै गर्दै अब कहिलेसम्म बन्ने हो यो बाटो। यो बाटो चाहिँ लास्टै बिग्रिरहेको छ है अहिले चाहिँ। यतिखेर लगभग लगभग त धेरै बनेको यो अलि अगाडिभन्दा त। यो भक्तपुर जिल्लाको पलासेदेखि चाहिँ चौकोट हिल भन्छ है, चौकोट डाँडा भन्छ यो उसको काभ्रेको। त्यो चाहिँ युनिभर्सिटी पथ पनि भन्छ क्यारे होइन। युनिभर्सिटी छ त्यहाँनिर, काठमाडौँ युनिभर्सिटी, काठमाडौँ विश्वविद्यालयको पनि त्यहाँ ऊ छ। त्यहाँसम्म त्यसको गेटसम्म चाहिँ हाम्रो लगभग लगभग अफरोडै अफरोड बाटो छ। फेरि भत्काइएको छ यो धुलीखेल हस्पिटलभन्दा अलिक उतादेखि चाहिँ भत्काएर नयाँ बाटो ढलानको के अरे बाटो मर्मतको लागि चाहिँ चौकोट डाँडासम्म फेरि भत्काइएको छ। त्यही हो, अब बाटो चाहिँ यस्तै हो। अब यतातिर त ठिक ठिकै छ। अनि फेरि उता चौकी डाँडा पुगेपछि फेरि चौकी डाँडादेखि फेरि नेपाल थोकसम्म फेरि बबाल अफरोड छ है साथीहरू। के गर्नु, बिजोग छ है, बिजोग हुँदै हिँड्ने हो। यसरी अगाडि देख्न सक्नुहुन्छ धुलो, बबाल धुलो खाइरहेको छ बसले। अब ओभरटेक गरेर जाउँ भने पनि अगाडिबाट च्वास्स गाडीहरू आइरहेको हुन्छ। सानो साँघुरो बाटो छ, त्यही माथि धुलो हिलो होइन, यस्तै यस्तै गरेर हिँड्नुपर्ने हुन्छ। आज सोलो राइडमा छु म चाहिँ, काठमाडौँदेखि सिन्धुली जाने क्रममा आज यो नयाँ बाटोको बारेमा नयाँ जानकारी दिउँ भनेर मैले एउटा भ्लग बनाउन लागिरहेको भ्लग बनाएको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र जन्मभूमि भ्लग युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला साथीहरू। अब यहाँबाट फेरि उकालो लाग्न सुरु भइसकेको छ। यहाँपट्टि सानो बाटो छ, यहाँ अब यताबाट बाटो छोडेर ठुलो बाटोहरू बन्दैछ होइन। दायाँ बायाँतिर खतरा खतरा बनिरहेको छ बाटो चाहिँ, तर अब कुन कति वर्षमा बनिसक्ने हो होइन। गाह्रो छ साथीहरू, गाह्रो छ हिँड्न पनि, काठमाडौँ आउनु जानु पनि। बाइकमा राइड अझ सिङ्गल दुईजना हुँदा त अलि केही ऊ हुन्छ, र एकजना त लास्टै उफार्छ बाइकले पनि। त्यही हो, अब लगभग लगभग धुलीखेल पुग्यो। यहाँदेखि अब सबैजनाले भन्नुहुन्छ यो बाटो चाहिँ लामो बाटो चाहिँ पिच छ जस्तो लागिरहेको होला साथीहरूलाई। बाटो चाहिँ पिच धेरै छैन होइन, बाटो चाहिँ एकदम कम पिच छ। यो लगभग लगभग 1 किलोमिटर जति चाहिँ पिच होला यो धुलीखेल चोकदेखि यतापट्टि। त्यही हो, अब यस काम चाहिँ अगाडि बढिरहेको छ, कहिलेसम्म सकिन्छ यो बाटो। र अब म चाहिँ यहाँनिर 28 किलो भन्ने ठाउँनिर आइपुग्न लागेँ साथीहरू, 28 किलोको चोकनिर आइपुग्न लागेँ। दायाँ बायाँको रोडहरू चाहिँ यो कोही ठाउँमा झार पलाएर बसिरहेको छ भने कोही ठाउँमा चाहिँ वालसाल लगाएर राखिएको छ। यहाँबाट चाहिँ चोकमा ठ्याक्कै आइपुगेँ 28 किलो भन्ने चोकमा। यहाँबाट पनि उता भित्रतिर जाने बाटो छ के अरे, यो त्यो नेपालको झन्डा भएकोबाट अगाडि त घाँस लिएर पो आउनुभएको छ दुईजना दिदीहरू, यति ठुलो भारीभरि घाँस लिएर आउनुभएको छ। सो त्यही हो, अब चाहिँ लगभग लगभग धुलीखेल लगभग आउनलाई धेरै टाइम छैन। अब यहाँबाट एउटा उकालो कटेर अलिकति तेर्सो गएपछि धुलीखेल बजार आउँछ, धुलीखेल चोक पनि आउँछ भनौँ। अनि त्यसपछि यता अलिकति फेरि राम्रो बाटो छ धुलीखेलको हस्पिटलसम्म, धुलीखेल चोकदेखि। त्यहाँबाट फेरि धुलीखेल चोकको हस्पिटल कट्ने बित्तिकै एउटा अफरोडिङ सुरु भइसकेपछि जबसम्म चौकोट डाँडाभन्दा अलिक त्यो ओह्रको घुम्तीसम्म पुग्दैन तबसम्म चाहिँ बाटो लास्टै खराब छ, धुलो बबाल उडिरहेको हुन्छ होइन। त्यही हो, अब अगाडि देख्न सक्नुहुन्छ दायाँ बायाँ बाटो चाहिँ लास्टै ठुलो बनाइएको छ होइन। यहाँबाट चाहिँ फेरि बाटो साँगुरिएको छ, यहाँ मर्मत धेरै सडकहरू मर्मत भइरहेछ। यहाँ चाहिँ चट्ट पुल पनि बन्दै रहेछ, पुल हो कि यो कलभर्ट के हो अरे, धमाधम बन्दैछ। अनि त्यही हो, अगाडितिर गाडीहरू धुलो उडाउँदै उडाउँदै गइरहेछ होइन। खतरा छ, खतरा बाटो चाहिँ एकदम डेन्जर छ यो बाटो। त्यही हो, स्पिड धेरै गराउने गान्द्रा गुन्द्रा उफार्ने, नगराउने त धुलो खाइने, बवाल छ यो बाटो होइन। देख्न सक्नुहुन्छ हाम्रो यो धुलीखेलदेखिको साँगासम्म भनौँ न, साँगा भन्ने भन्दा अलिक तलसम्म पलासीसम्म चाहिँ बाटो लास्टै खराब छ अहिले। अब कुनै बेला चाहिँ अब म चाहिँ अस्ति जाँदाखेरि चाहिँ बनेपाको नाला हुँदै उता साँगाको अर्को बाटो तल जगतीमा गएर निस्किएको थिएँ। त्यो बाटो चाहिँ ठिकै रहेछ, सानो सानो बाटो, अलिक जामजाम हुने बाटो, तर बाटो चाहिँ एकदमै राम्रै रहेछ। राम्रो, धेरै राम्रो पनि नभनौँ, तर जे होस् पिचै पिच बाटो एकदम ठिक लाग्यो मलाई चाहिँ त्यो बाटो। अब जस्ट अलिकति अगाडिबाट चाहिँ पिच सुरु हुन्छ साथीहरू। यहाँबाट चाहिँ पिच सुरु हुन लागिसकेको छ होइन। यहाँ दाहिनेपट्टि चाहिँ पिच सुरु भइसकेको छ भने अब यतापट्टि देब्रेपट्टि चाहिँ पिच हुन बाँकी छ, देख्न सक्नुहुन्छ होइन। यहाँबाट बसले अगाडि धुलो लोत्तो खुवाइरहेको छ। यहाँबाट कट्ने बित्तिकै यहाँबाट चाहिँ बवाल बाटो देखिएको छ होइन, देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ खतरै देखिने रहेछ होइन, दायाँ बायाँ पुरा एवान बाटो देखिन्छ होइन। कुदाउन पनि यस्तो बाटोमा चाहिँ मजा आउँछ। पछि फेरि यो बाटो बनाइसकेर के भन्नु, 50को स्पिड लिमिट राखिदिएला, 50को स्पिड लिमिट राखिदिएपछि के कुदाउने हो। अब हाइवेमा त कम्तीमा पनि अब 60-70 त दिनुपर्ने हो बिचको बाटोमा, शाखा बाटोमा चाहिँ छेउछेउको जुन साइड लेनहरूमा चाहिँ, साइड बाटोहरूमा चाहिँ अब नर्मली बाटो नर्मल बनाउँदा पनि हुने हो। सो त्यही हो, देख्नुभयो होला होइन। कतिले न्युजमा हालेको थियो, ए यो बाटो पिच भइसक्यो के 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 भनेर। मैले पनि त्यही सोचिरहेको थिएँ, बाटो पुरा पिच भइसक्यो होला, अब त एवान फिलिली जान पाइन्छ भनेर सोचिरहेको थिएँ होइन। यस्तो रहेछ। अब जस बाटो चाहिँ बवाल नै बनेको छ यतापट्टि चाहिँ, यत्तिको बन्दाखेरि चाहिँ दामी हुन्छ। अब यहाँ बिचमा चाहिँ गार्डनको लागि पनि बनाइएको रहेछ, ठुलो एउटा प्यासेज छोडिएको रहेछ बाटोको बिचमा। यो दुईवटा बहिनीहरू आएको थियो, कस्तो खतरा गरी आइरहेको। अनि यहाँबाट अगाडिपट्टि चाहिँ फेरि रोड सफा गरेर टक्क यहाँ चाहिँ पिच हुँदैछ, पिच हुने काम हुँदैछ। यहाँ अब चोकसम्म मात्रै रहेछ, धुलिखेल चोकसम्म। कोही ठाउँमा यो अलकत्रा छरेर राखेको छ, कोही ठाउँमा गरेर राखेको छ। त्यही हो। अब यहाँबाट देख्न सक्नुहुन्छ, यहाँबाट म हल्का घुमाउँछु बाइकलाई, घुमाएर तपाईँहरूलाई यहाँबाट पछाडिको भ्यू देखाउन चाहन्छु। यहाँबाट टक्क देख्न सक्नुहुन्छ है, बाटो बनिसकेपछि कस्तो भएको छ भ्यू भन्ने कुरा यहाँबाट देख्न सक्नुहुन्छ। अब त्यही हो। अब चाहिँ हामी दाहिनेपट्टि जाने बेला भयो साथीहरू। देब्रे सिधै गएपछि चाहिँ दोलघाट जाने बाटो आउँछ, तातोपानी दोलघाट अथवा सिन्धुपाल्चोकतिर जाने बाटो आउँछ। यहाँबाट चाहिँ अलिकति अगाडिबाट चाहिँ म चाहिँ अब दाहिनेपट्टि मोडेपछि टक्क बिपी हाइवेतिर लाग्छु गाइजहरू। भिडियो अन्तिम अन्तिमतर्फ आइसकेको छ र अन्तिमसम्म हेरिदिनु होला भिडियोलाई। र एकदम यहाँबाट चाहिँ म दाहिनेतिर क्रस गर्छु, यहाँबाट दाहिनेपट्टि जानुपर्ने हुन्छ। अब यो धुलिखेल हस्पिटल साइडतिर हाम्रो यो बिपी हाइवे हो, यहाँबाट उता गइसकेपछि। सो त्यही हो गाइजहरू होइन। अब ल यहाँदेखि फेरि बाटो दामी छ होइन, धुलिखेल हस्पिटलको चोकसम्म यहाँबाट मस्त कुदाउनु मिल्छ होइन। अब यहाँ पनि देख्न सक्नुहुन्छ, यता दायाँ बायाँ चट्ट गार्डन सार्डन यताउति ठिक छ। यो रङ साइड पो आइरहेको त के हो पार्टीहरू त। अब लगभग लगभग 5-10 किलोमिटर कति छ हामी यहाँबाट। ल गाइजहरू, अब चाहिँ म धुलिखेल हस्पिटलको चोकमा नजिकै आइपुगिसकेँ है। यहाँ अगाडिपट्टि टक्क चोक छ होइन, चोकबाट चाहिँ ओह्रालो जानुपर्छ दाहिनेतिर यहाँ हस्पिटल जानको लागि। धुलिखेल हस्पिटल चाहिँ एकदम राम्रो हस्पिटल छ है। हाम्रो सिन्धुलीतिरबाट पनि धेरैजना आउनुहुन्छ बिमारीहरू, बिमारले पनि यहीँ पठाउँछ, धेरै जसोलाई यहीँ रेफर गरेर पठाउँछ, त्यसपछि अनि उता काठमाडौँतिर पठाउँछ। र यहाँ चाहिँ एकदमै राम्रो छ होइन। म चाहिँ यो धुलिखेल जाने बाटो ओह्रालो बाटो कट्ने बित्तिकै फेरि अर्को यो बिपी हाइवेको उता हामी सिन्धुली जाने बाटोतिर चाहिँ लाग्यौँ। धुलिखेल हस्पिटल चाहिँ यहाँ तल छ, सेतो बिल्डिङ देखिरहनु भएको छ, त्यही हो धुलिखेल हस्पिटल चाहिँ। ल त्यही हो। अब चाहिँ आजको भिडियो यहीँसम्मको लागि रहेको छ साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला। साँगासम्मको भिडियो हेर्नुभएको छैन भने मेरो हिजोको भिडियोमा गएर हेर्न सक्नुहुन्छ है त। ल त बाई बाई, टेक केयर सबैजनालाई, फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।